यो हो बन्दुके डाँडा, धनकुटा कुरुलेमा रहेको अवस्थित रहेको यस बन्दुके डाँडामा पर्माकल्चर रहेको छ। यहाँनिर चाहिँ तमुर पर्माकल्चर भन्ने ठाउँमा हामी घुम्न आएका छौँ। हेरौँ के छ यतातिर।
अब यो त अनि फोटो त खिच्नु, ए भिडियो।
भिडियो आउनु आउनु छैन। ल
यो चाहिँ के हो यो?
ल यहाँ सरहरूले इन्ट्रोडक्सन दिनु। ल
ल म चाहिँ दुर्गा सन्नेल है सर, म धनकुटाबाट यहाँ चाहिँ यो पर्माकल्चर हेर्न चाहिँ आएको।
कहाँबाट आउनुभयो त?
लक्ष्मी प्रसाद आचार्य माधव प्रधान धनकुटा।
फ्रम सुर्खेत।
धनकुटाबाट यो पर्माकल्चरको कस्तो रहेछ भनेको
कार्की हेम। ल
कार्की दाई
कार्की दाई, घिमिरे दाई।
किनिदेऊ न भटभटे, कार्की दाई किनिदेऊ न भटभटे भने।
पर्माकल्चर सम्बन्धी संक्षिप्त जानकारी भन्ने कुरो ल है। यहाँ थुप्रो कुरो रहेछ हौ। यहाँ
धेरै कुरो छ यहाँ पर्माकल्चर सम्बन्धी जानकारी यहाँ छ।
तमोर पर्माकल्चर अरे यसको नाम।
ए यहाँनिर पनि भनेको छ अङ्ग्रेजी शब्दहरू पर्मानेन्ट एग्रिकल्चरबाट बनेको पर्माकल्चर। पर्मानेन्टबाट आएको रहेछ पर्मा कल्चर, मतलब एग्रिकल्चरबाट।
अर्थ भनेको त एग्रो
यहाँबाट यति पर्मा प्लस कल्चर, म्यानेजमेन्ट र एग्रीलाई हटाएर पर्माकल्चर, एग्रीलाई म्यानेजमेन्ट अनि कल्चर जोडिदियो।
पर्मा कल्चर, पर्मा यहाँ ल्यायो होइन, एग्री यहाँबाट जोडियो, कल्चरबाट जोडियो। यो त सामान्य अर्थमा पर्माकल्चर भन्नाले मानव गतिविधिलाई स्थानीय प्रकृतिसँग मौलिक तवरले समुचित सामञ्जस्य गरी उच्च कार्यकुशल निहित पर्यावरण मैत्री स्वनिर्भर कृषि पारिस्थितिक प्रणाली, हाइली efficient
स्थानीय प्रकृतिसँग मौलिक तौरले समन्वय सामञ्जस्य गरी उच्च कार्य को विकास गर्ने एक समग्र दिगो प्राङ्गारिक
eco friendly self, अघि हामीले हेऱ्यौँ नि त, eco friendly self sufficient agriculture इकोसिस्टमको विकास गर्ने एक समग्र
भन्ने हो। सन् 1978मा बिल मोलिसन तथा डेभिड हेल्मोग्रेनले चाहिँ अस्ट्रेलियाको तान्जेनियामा प्रतिपादन गरेको, त्यहाँबाट सुरु भएको छ अन्तर्राष्ट्रिय पर्माकल्चर।
बिल मोलिसन तथा डेभिड होलग्रेन अस्ट्रेलियाको तान्जेनियामा प्रतिपादन गरेको मानिन्छ। दिवस हरेक वर्ष मे महिनाको पहिलो आइतबार मनाइन्छ।
हरेक मे महिनाको पहिलो मनाइँदो रहेछ।
नमुना पर्माकल्चर
यहाँनिर छन्
याङसिला मोरङमा रहेछ यसको है। फेरि
हामी यहाँनिर स्याउ हेर्न सक्छौँ। स्याउ पर्माकल्चरले उत्पादन गरेको स्याउ, एभोकाडो स्याउ। हजुर
उयो चक्लेटी रहेछ, यो अर्को रहेछ होइन, उयो यसको नामै थाहा छैन।
यसको नाम के हो थाहै छैन, तर बेग्लै स्याउ रहेछ होइन।
त्यो चक्लेटी रहेछ।
स्याउ हो है। मलाई चाहिँ यो
हजुर
गाछी चाहिँ के अरे
यहाँ छ अर्कै तरिका।
यहाँ हेर्नु, यहाँ बिरुवा बोट बनाएको कस्तो मजाले बनाएको।
सुन्तला कति छोटो छोटो ठाउँमा हौ, कागती छ नि तल हौ, सुन्तलै हो।
यो सबै कुरालाई ऊ ग्राफ्टिङ गरेको नि त होइन। ग्राफ्टिङ गरेर यसलाई चाहिँ अब
कहाँ हुन्छ तल लो हाइटमा
ग्राफ्टिङ गरेर सबै म्यानेजमेन्ट हुने गरेको त्यो इन्टरमिडिएट बनाएको यो अफिस तमर पर्माकल्चर यस्तो रहेछ नि त। पर्मानेन्ट एग्रिकल्चरबाट पर्मा र उताको कल्चर जोडेर पर्माकल्चर रहेछ क्या।
ठिकै। ए पर्मानेन्ट एग्रिकल्चरलाई जोडेर पर्माकल्चर होइन त। आमामा यो आरू हेर्नु त, बोट सोट छैन भुइँमा जम्मै आरू यार।
ए पर्माकल्चरको कमाल हो नि,
है
यति पनि गर्न सकेन भने के कल्चर त होइन।
ऊ त मौरी निस्किन आँटेको कि जाडोमा त्यसरी बसेको त।
त्यो त
क्याम्पिङ यहाँ रहेछ नि,
बाहिरबाट हेर्नु त सर, त्यो मौरी कसरी बसिरहेछ झुप्पो।
बिउ हो। ए मौरी,
सक्यो मौरी यस्तो।
ल एक राउन्ड दिउँ। नमस्कार सबै, नमस्कार सबैजना। अनि ए
अस्ति त्यो दिनभन्दा अघिल्लो दिन मैले हिजो बेलुका गर्नु भनेको थिएँ, म व्यस्त भइहालेँ।
यहाँ रहेछ नि त हामी किन पर बसिरहेको
अस्तिको दिन गर्नु भएन, मैले गर्दा उठाउनु भएन तपाईँले। अब आज बेलुका, अब हेरौँ बेलुका भोलिदेखि लिन्छ कि भन्ने कुरा चाहिँ आएको छ नि।
यहाँ आएर सुत्नु पर्ने हामी।
अब हेरौँ,
हजुर यो बाहिर निकालेर, यो टनल बाहिर निकालेर।
यहाँ त सुतेको हामी यसो धेरैजना हुँदा।
ए टेन्ट हाउस हो, टेन्ट हाउस रहेछ। म त बिरुवा रोप्न
अब धेरैजना पाहुना कहिले हुन्छ। हिजो बेलुका नि हामी गाडीमा आएको उता छ सानो
होइन मैले गर्दा नि त उस्तै होला नि त, तपाईँले पनि उठाउनु।
जापानको हो यो चाहिँ।
के को बोट अरे?
यो दिनको बिलोवा।
यो चाहिँ के यसरी फलै
ए पोखरीमा
फल हुन्छ, फल हुन्छ।
हुन्छ कि?
यसले चाहिँ अलिक बेसी अक्सिजन दिन्छ अरे। घर छेउछाउ एक दुईवटा रोप्छ।
ए राम्रो हुने रहेछ यसलाई।
नयाँ भिडियो
ए पाएको त?
होइन, यो अङ्गुर चाहिँ मैले चाहेको छु धनकुटामै फल्छ कि मजाले।
होइन, यो धनकुटै हो त।
यो यसो चाख्नु मिठै छ।
यिनलाई बोल्नु
त्यो परको मिठो छैन, यो चाहिँ खानुहोस् न, यो चाहिँ
यो चाहिँ
ओहो
त्यो अलिक ढिलो पाक्छ।
यो मैले धनकुटामा पनि फलाएको छ घरमा यो चाहिँ। खै हो कि होइन?
यसको आकाशे पानी चाहिँ कहाँबाट सङ्कलन गरेको छ?
मिठो रहेछ।
आकाशे पानी चाहिँ यही यो बनाएपछि अनि यता आउने भल काटेको छ, यहाँबाट पाइप लगाएको छ त्यता।
यी पाइप छ त।
ए यो चाहिँ अलि उ रहेछ, पाकेको छैन।
अब पानी अलिक पर आउने भरिन्छ।
त्यहाँ पाएको
अँ त्यो पाकेको
त्यही त, यो सिजनमा एक सिजन त पानी भरियो भनौँ न।
पोहोर चाहिँ भरिएन, त्योभन्दा अगाडिको वर्ष चाहिँ भरिएकै हो।
यो चाहिँ धनकुटामा पनि छ है यो अङ्गुर चाहिँ।
अलिक पाकेको रहेछ।
यतिको अङ्गुर चाहिँ
तर अलि डिस्टेन्समा रोपिरहेको छ।
यो व्यवसाय गर्ने किनभने स्याउको दाना नै फरकै छैन नि त, त्यो हामीले बजारमा किन्ने भन्दा खासै फरक छैन नि।
मिठो हुन्छ। एक दुई दिन अलि राखेर खाँदा अझै
यो पर्माकल्चर हाम्रो चौबिसे गाउँपालिका धनकुटा 3 स्थितमा रहेको छ।
ओ सर, धेर खानु हुँदैन, चाख्नु मात्रै भनेको नि, अरू पनि आउँछन् यस्तो खानु।
होइन, खानु खानु चाहिँ हुँदैन।
दुईजना दिन्छन्,
दुईजना ट्युसन त भनेको।
सक्ने भयो यिनले बोट। अब
यो अनि पर्माकल्चर हो, अनि बनिहाल्छ
ए त कसरी बनिन्छ
ग्राफ्टिङ है, यसको पनि ग्राफ्टिङ हो यो।
हो नि।
सबै ग्राफ्टिङ हुन्छ यहाँ।
यहाँको सब
यो चेरी हो, चेरी यो बर्थडे केकमा लाउँछ नि उपरमा।
ए त्यो माथि ए
बुझिसकेँ मैले। रातो दाना चेरी। ऊ त्यहाँ हेर्नु त, ऊ त्यो बोटमा कस्तो राम्रो छ।
चेरी जेरी सबै हो।
अब
लगभग सकिएछ।
चेरी नै हो।
चेरी
के सकिएछ भनेको? स्याउ लगभग सकिएछ नि क्या, यस्तो मात्रै हो र।
एभोकाडो।
ए फलेको स्याउ
ए ऊ त्यो बोटमा देखिसक्यो।
मजाले हुन्छ नि।
उयो त पनि भइहाल्छ।
ए चराले खाइरहेछ क्या पाकेर।
ए चराले खाएर।
हजुर हजुर।
ओ दुर्गा सर फोटो खिच न हौ राम्रो मोबाइलले।
व्यापार व्यवसाय गर्न मिल्यो,
आमामा स्याउ त
मिल्यो होइन,
प्रफिट कमाउन मिल्यो, वितरण गर्न
रे, यी
वितरण गर्न चाहिँ
मिलेन।
स्याउ
मिलेन।
हजुर हजुर।
2403मा यस्तो स्याउ फलाएर चाहिँ एग्रिकल्चर पर्माकल्चर पर्मानेन्ट एग्रिकल्चर त हो होइन।
पर्माकल्चर पर्माकल्चर पर्मानेन्ट एग्रिकल्चर रहेछ। भनेपछि यस्तै फल्छ यसमा।
फल्यो, फलेको थियो।
यो गरेपछि के हुन्छ अरे?
अब यहाँ जोडिन्छ नि त, जुन क्र्याक भएको छ नि त, यसलाई चाहिँ
क्र्याक भएको यो चाहिँ हाम्रो चाहिँ हात खुट्टा क्र्याक भएर चाहिँ त्यसलाई
उपचार।
ब्यान्डेज गरेको होइन।
ब्यान्डेज गरेको सरदर चाहिँ यो हजुरको एउटा बोटमा, यो तपाईँहरूको यो वयस्क बोट हुन्छ नि जब, त्यसमा कति केजीसम्म फलेको छ यसको?
त्यही यहाँ हाम्रो यहाँ अगाडिमा सबैभन्दा धेरै फलेको थियो, त्यसमा 100 किलो 100 किलो 100 किलो चाहिँ फलेको थियो।
हजुर 100 किलो चाहिँ फल्यो है।
100 किलो फल्दाखेरि त्यही
आमामामा, भनेपछि अनि हाम्रो यो दाजु, यो हाम्रो सप्लाई चाहिँ विशेष कहाँ हुन्छ?
सप्लाई चाहिँ यो सबै धरानमा यति माग छ कि यसको, यो हामीले धरानमा चाहिँ अर्ग्यानिक भनेर अलिकति प्रचार प्रसार पनि गरेका छौँ।
त्यहाँ
हामीलाई दिनुहोस् न दिनुहोस् न भने गर्छ क्या।
ए होइन, यो धनकुटातिर चाहिँ अलिक विशेष दिनु पऱ्यो क्या, धनकुटामै भएको कारणले।
अनि
धनकुटाले चिनेकै रहेछ, हामीले सुनेकै थिएन यो।
यस्तो छ क्या धनकुटा चाहिँ के छ भने बजार सानो
मार्केटै छैन फेरि है।
छैन।
छैन छैन।
यो कति वर्षको बिरुवा
यो 3 वर्षको हो यो।
त्यसको जस्तो हामीले चाहिँ के सुनेको एउटा बिरुवा धनकुटामा घरको छेउमा रोप्ने।
बन्दुके डाँडामा अवस्थित यो पर्माकल्चर।
कहाँनिर धनकुटा तपाईँ?
धनकुटा भनेको बजार एरिया सिरुवानी
कहाँनिर चिन्नु धनकुटाकै मान्छे त
उहाँ धनकुटाकै मान्छे,
धनकुटाकै हो तपाईँ?
म पनि त्यतै बस्छु बस्नु त।
पातले खोला विशेषमा, पातले खोलाको फर्म विशेष।
ए त्यसो हो।
सातले खोलामा त्यो अन्डा दिने कुखुरा पाल्छु, त्यो पेट्रोल पम्प देखि तल।
ए ए ए ए ए ए ए त्यहाँ हो तपाईँको?
ए लेयर्स, तलको लेयर्स
त्यो त्यही त, त्यही म सोध्न खोजेको, तपाईँलाई त थाहा छ त्यसो भए त्यो उचाइमा सिरुवानीमा हुन्छ हुँदैन उहाँकोतिर।
मजाले फल्छ।
यो बोटलाई ठुलो हुन नदिनलाई धेरै जस्तो बढ्न लाग्यो भने त्यसलाई त्यो अलिकति कटिङ गरेर साइजमा राख्न सक्ने स्थिति नै हुन्छ।
हजुर कटिङ सब मजाले सकिन्छ नि यो त।
अब तपाईँ जानेहरूलाई कसलाई हुन्छ?
विनोद सर, विनोद सर तपाईँको पनि
तपाईँलाई यतैको बोलायौँ अब हामी।
स्याउ फलेको हेर है। स्याउ त रुखमा रुख हो कि बोट हो कि बुट्यान हो कि बुटो हो कि पोथ्रो हो कि।
यो चाहिँ अन्ना जात रहेछ स्याउ।
निकाले
हजुर।
के भन्छ यसलाई? अन्ना। हजुर, अन्ना भन्छ।
स्याउ त फलेको हेर न आमा।
यहाँ त कसरी फलाइयो फलाइयो त नि।
तर यहाँ पनि होइन, पाकेटबाट पहिला हामीले लगेर रोपेको हो कि
अनि यो सबैभन्दा पाकेको त यस्तै त होला, हामीले टिप्ने त यही त होला होइन?
टिप्ने कलर अलि राम्रो चाहिँ आएको छैन सर, अझै रेड कलर।
होइन, अब आइहाल्यो, एक एक केजी दुई दुई केजी त लानु पऱ्यो भने होइन?
ए होइन, लानु मिल्छ नि त, हामी त खानेकुरा भएको छ सर, यतिको लाँदा हुन्छ कि उता हामीले बेचिसक्यौँ हजुर।
अब वास्तवमै चाहिँ भएको छैन होइन?
हजुर परिपक्व अलि स्वाद चाहिँ
यहाँनिर चाहिँ विभिन्न प्रकारका स्याउका भेराइटीका बिरुवाहरू पाइन्छन्।
मेक्सिकन भन्ने सिडलेस छ सर।
कागती लगायतका विभिन्न किसिमका
यो चाहिँ
यो ग्राफ्टिङ हो।
बिरुवाहरू पाइन्छन्।
ग्राफ्टेड हजुर,
यिनीहरू ग्राफ्टिङ गरेर
सिडलेस
यहाँ जति छ सबै
उत्पादन
सिडलेस भएपछि सबै
ग्राफ्टेड
गरिएको छ।
ग्राफ्टिङबाट मात्रै आयो होइन?
हजुर, ग्राफ्टेड मात्रै। डोसे गोल्डन, यो सबै डोसे गोल्डन छ। यहाँको माग अलिक बढ्यो
अघि हामीले सुरुमा माथि टपमा गएर टिप्यौँ नि त्यो ठुलो
हजुरले टिपेको छ सर, उताको आना
त्यो आना कि के भन्ने?
आना
आना
पऱ्यो सर, सानो
ए सानो होला,
होइन होइन, ठुलो
होइन,
होला होइन ठुलो
ए
वाला चाहिँ, ठुलो
होला,
ठुलो वाला
वाला चाहिँ
जुन अहिले लास्टमा खानुभयो नि हजुरले माथि
फोटो खिचेको ठाउँमा।
त्यो
ए त्यो फोटो खिचेन हेरी।
हजुर
फोटो खिचेकोमा हामीले टिप्यौँ नि त्यो
ए अँ अँ
यो चाहिँ सबै आना हो कि
आना।
यो चाहिँ गोल्डन
डोसे गोल्डनमा।
गोल्डन रोसरी।
अनि यो चाहिँ फुजी हो सर।
त्यो
यो फुजी हो?
हजुर फुजी
फुजी स्याउ।
ए फुजी, अँ ए
चाहिँ हाम्रोमा अलिक कम फलेको छ सर, यसको 500 घन्टा चिलिङ अब अलिक पुगेको छैन सर। यो यिनीहरू 200-300 घन्टा चाहिँ फलेको छ यहाँनिर।
ए ए
500 घन्टा चाहिँ अलिक चिसैमा पुऱ्याउनु पऱ्यो।
कस्तो कस्तो मैले बुझिनँ त्यो।
1800 2000 मिटरको उचाइ, यसको 500 घन्टा चिसो पुग्नु पर्ने रहेछ वर्षको।
टोड्केतिर पुर्याउनु पर्ने रहेछ।
त्यो भनेको हजुरको 1800 2000को उचाइमा मात्र पुग्छ रहेछ।
ए यसलाई कुलिङ पुग्दो रहेछ, चिसो पुग्दो
चिलिङ अर्नु पुगेर यो चाहिँ अलि राम्रो फलेको
ए भनेपछि यो चाहिँ अलिक माथि हाइटमा बढी भयो, अलि हाइटमा
रहेछ। 18-2000 जतिमा
फुजी भनेर चाहिँ म
बढी हाइटमा
हाइटमा हुने रहेछ।
फुजी सुनिराखेको।
थोरै फलाएको छ सर, दुई चारवटा फलाएको छ।
अनि यो
मुस्ताङतिर
यो चाहिँ सर होइन सर, यो चाहिँ हाम्रो वालनट हजुर, ओखर।
आरू, ए ओखर, ओखर हो, ओखर हो, यो जम्मै ओखर यो दाँते ओखर।
हजुर हजुर जम्मै ओखर हो सर। ओखरमा पनि हजुरको उ त्यो चाहिँ क्यालिफोर्निया ओखर, यो पिकानट उतापट्टि ठुलो देख्नु हजुरले। यो चाहिँ सबै ग्राफ्टिङ एभोकाडो
अँ ऊ त पल्लो। ए ग्राफ्टिङ गाडो
हजुर। अनि यो चाहिँ सबै यो भइसकेको छ
यो चाहिँ रोप्नु योग्य भयो होइन अब यो।
हजुर, यिनीहरू फुट्नु भएको पनि छ।
ए।